दाइ, यो डेभलपमेन्ट ब्याङ्कमा एउटातिर मात्र लागेको हुन्छ कि यो तिन चारवटा राख्नुपर्छ दाइ?
अहिले
जस्तै आज भन्नुभयो भने हजुरले अघि भन्दै हुन्थ्यो, त्यो जुन आज सबभन्दा कम जुन सर्किट लागेको त्यो मात्र राखे हुन्छ कि अरू कुनै राखे पनि हुन्छ हजुर?
यो वान एट टाइम एउटामा कन्सन्ट्रेट गरेर बाइङ गर्छु भनेर सोचेको छु, हेरौँ।
ए हस् हस् दाइ।
सिन्धु अहिले बाई गर्दा हुन्छ कि हुँदैन होला सर?
किन्दा हुन्छ हजुर, डेफिनेटली हुन्छ।
किनभने आज नेगेटिभ सर्किटमा छ, पर्सि पनि सुरुमा घट्ला, घट्दाखेरि किन्दा उठाउँदा हुन्छ सर?
पर्सि नपाउला कि आज जसले किने तिनीहरूले पाए, पर्सि मलाई त्यस्तो लाग्दैन तपाईँले यो रेटमा पाउनुहुन्छ जस्तो लाग्दैन।
त्यसै फर्स्ट आवरमै पायो भने उठाउँदा भयो होइन सर?
पायो भने मलाई लाग्दैन, तर पाउँछ जस्तो मलाई लाग्दैन। एनएफएस कतिसम्म झर्छ त्यो सोध्नु न साथीहरू, किन झर्नु पर्यो? मैले त्यहाँ सेलिङ त गर्दिनँ होला होइन, हो बाइङ अहिले रोकेको छु।
दाइ नमस्ते,
नमस्ते हजुर,
आराम हुन्छ दाइ?
आरामै हजुर।
एउटा गीत छ नि दाइ, नेस्टीहरूले छाडेर गइहाली खोइ कसको के भइहाली भन्ने, त्यही भयो त दाइ। अब त
कहाँ छोडेर जान सक्छु यार साथीहरू,
न माइत जानु न ससुराली जानु, के गर्नु नगर्नु भइयो त दाइ।
म आउँछु यार साथी, किन चिन्ता गर्नु, म आउँछु।
पुरै निस्किनु भएको दाइ तपाईँ एनएफएसबाट?
ट्रेडिङ गर्दिनँ भनेर भनेको त साथीहरूलाई एउटा हिन्ट दिएको कि कोही साथी मसँग हिँड्न चाहनुहुन्छ भने उहाँलाई हिन्ट दिएको। अब यो जरुरी छैन नि तपाईँहरूले त्यो कुरा फलो गर्नुपर्छ भनेर मलाई।
ए
नमस्ते निशाजी, के छ हालखबर?
अब दाइ मसँग बोल्दा बोल्दै निसाइसकेर जानुभयो।
नयाँ यस्तै हो, अब यो केटी मान्छेहरूलाई तुरन्तै हाई हेलो गरिहाल्नुपर्छ, नत्र रिसाइहाल्छन् नि, थाहा छ नि।
Ladies first दाइ।
ladies
अनि अब के गर्नु, हामी पनि त्यतै आउनु ब्याङ्कतिरै
आउँदा हुन्छ नि हजुर, आउनु मन लाग्यो आउनुहोस् नि,
हो? हेत्तेरिका, अप्ठ्यारो भयो। ल दाइ ठिक छ, यस्तै हो, के गर्ने।
अप्ठ्यारो मलाई लाग्यो। त्यहाँबाट हामीले हाम्रो पुँजी डबल गरेर अनि फाइनेन्समा गयो भने टान्डो हुन्छ नि। निशाजी हामीलाई रोज दिनै पर्दैन, हामी त्यसै तपाईँ
फाइनेन्समा अरूमा त खासै लस छैन दाइ, त्यही एनएफएसमा चाहिँ हो क्या लस, अरू त खासै त्यस्तो छैन।
त्यो चिन्ता गर्नु पर्दैन, त्यो सबै कभर गर्छौँ हामी। मलाई पनि लस छ एनएफएसमा।
डेभलपमेन्ट ब्याङ्क चाहिँ कतातिर जाने हो दाइ? डेभलपमेन्ट ब्याङ्क चाहिँ कुनतिर जाने हो?
लो क्याप मात्र, डेभलपमेन्ट ब्याङ्क नभनौँ है, यसलाई स्पेसिफिक 3-4 वटा स्क्रिप्टमा ध्यान दिन्छौँ हामी। हामी पुरै ब्याङ्कतिर डेभलपमेन्टतिर जान्नौँ है।
ए लो क्याप भनेपछि
हजुर, लो क्याप जहाँ राइट आउनेवाला छ त्यतातिर मात्र जाने हो।
ल दाइ ठिक छ। ल ल दाइलाई माघे सङ्क्रान्तिको शुभकामना दाइ, शुभयात्री।
सर, सप्तकोशी बाई गर्दा हुन्छ?
सप्तकोशी पनि हुन्छ
सप्तकोशी सिन्धु ग्रिन होइन दाइ?
हजुर,
म त आज त्यही हो नि त दिनभरिको काम आजको त। ल दाइ ल धन्यवाद, ल माघे सङ्क्रान्तिको शुभकामना तपाईँलाई।
तपाईँलाई पनि
हस् हस्।
दाइ नमस्कार। दाइ नमस्कार,
सर नमस्कार।
आराम हुनुहुन्छ दाइ?
आरामै हजुर।
दाइ मलाई एउटा कुरा जान्न मन लागिरहेको थियो, जुन यो केआरबिएल छ नि दाइ, केआरबिएलको के के भइरहेछ प्रोसेस दाइ?
हजुर, म आधिकारिक न त व्यक्ति छु यार,
होइन दाइलाई केही हामीलाई भन्दा पनि दाइलाई केही जानकारी हुन्छ नि त।
छिटै छिटै राइट आउँछ। म आधिकारिक न त व्यक्ति छु यार,
छिट्टै राइट आउँछ दाइ। दाइलाई केही हामीलाई भन्दा पनि दाइलाई केही जानकारी हुन्छ नि त।
छिटै राइट आउँछ।
छिट्टै राइट आउँछ दाइ।
आकाशजीलाई झारिदिउँ न। ल 9 मिनट अझै बस्छु है साथीहरू। र सृष्टिजी झारिदिनुहोस्, अरू साथीहरूलाई लिनुहोस्।
हामी दाइ दौडेकै बाटोमा दौडिन्छौँ दाइ, त्यो भएर फेरि आज सिन्धुमा चाहिँ के भयो यस्तो? दाइले प्रयास त गर्नुभएको थियो एकचोटि बिचमा, प्रयास गर्दा गर्दै पनि फेरि माथि जान सफल भएन नि त।
होइन, यस्तो थियो कि हजुर, प्रयासको कुरा होइन, ट्राई गरिरहेको थियौँ, हेरिरहेको थियौँ कति के हुन्छ। सो पर्सि जे हुनु छ पर्सि भइहाल्छ, किन टेन्सन लिनु? स्टार्टिङमा धेरै एग्रेसिभ हुनुहुन्न है।
हजुर दाइ।
अरू साथीहरू?
नमस्कार दाजु,
नमस्कार,
के त आराम हुनुहुन्छ?
म आराम छु हजुर। हजुर नि,
एकदम ठिक छ दाजु।
हजुर
एउटा कुरा क्या दाजु, यो एनएफएस छ नि दाजु, मैले चाहिँ कन्टिन्युस 1300मा अनि 1100मा अनि 1000मा बाई गरेँ कि एभरेजिङ गर्दा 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 गर्दै होइन, करिब लगभग 2000भन्दा माथि नै किता छ होइन।
हजुर
मैले कन्टिन्यू बाई गरेँ कि म चाहिँ अब 1300 फेरि 1200मा आयो, फेरि मैले फेरि एभरेजिङ गरेँ, फेरि 1000मा फेरि एभरेजिङ गरेँ।
हजुर।
अब चाहिँ यसलाई के गरौँ, होल्ड गरौँ के गरौँ?
यस्तो छ, तपाईँले होल्ड गर्नुहुन्छ भने होल्ड गर्नुहोस्, 3-4 महिना लाग्ला मलाई।
हजुर,
यता म डेभलपमेन्ट ब्याङ्क सिधाएर उतै आउँछु फेरि। यो
मैले पनि त्यही सोचेर अब ल तत्कालै बाई गर्ने प्लान त गरिनँ मैले।
म सिधाएर उतै आउँछु, चिन्ता नगरौँ।
अनि त्यही भएर खासै अब बाई गर्न मन चाहिँ अलि अप्ठ्यारो लाग्यो कि, त्यो यसो हजुर यसो सल्लाह गरौँ भनेर।
हजुर, सो जसलाई जो 3-4 महिना होल्ड गर्न सक्नुहुन्छ उनीहरूको लागि राम्रो, सक्दैन र सोध्छन् मलाई त तुरन्तै पैसा चाहियो, उनीहरू मसँग आउँदा हुन्छ।
हजुर हो।
फेरि मैले भनिसकेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला, यो कुरा क्लियर होस् है साथीहरूलाई। ल अरू साथीहरू,
हस्, thank you दाइ।
Thank you. ल अब 7 मिनट बाँकी है, हामीहरू बढी लामो सेसन गरेर केही फाइदा हुनेवाला छैन। एउटाले लेख्नु भएको छ सिन्धु एनआरबी को रिस्क लिस्टमा छ। हजुरलाई कसरी थाहा यो एनआरबी को रिस्क लिस्टमा छ? कसरी थाहा? ल मलाई बुझाउनुहोस् त, के रिस्क लिस्टमा छ भनेर पिसिए लागेको छ? पिसिए भनेको एउटा यस्तो कन्डिसन जब तपाईँको न त डिपोजिट लिन सक्छ न लोन दिन सक्छ, हैन? र जति पनि यी सानो सानो क्यापको कम्पनीहरू छन् तिनीहरूमाथि बढी सुपरभिजन हुँदा त्यसले चाहिँ तपाईँलाई बढी रिटर्न पनि दिन्छ, इपिएस पनि बढी बढेर आउँछ र राइट सेयर पनि उनीहरूको प्रदेश स्तरकोमा उन्नति गर्दा चाहिँ आउँछ नै। क्यापिटल बढाउन एकदम जरुरी भएको छ यिनीहरूलाई। सो त्यो क्यापिटल एडुकेसी पनि टाइट भएको छ। सो यो कारणहरू छन् नि, कुनै पनि कुरा गर्नको लागि हाम्रो पैसा छ, हामीले कुनै पनि कुरा गर्नको लागि पछाडि रिजन चाहिँ हामी खोज्छौँ र रिजन यदि स्पष्ट छ भने अगाडि बढ्नुपर्छ, यदि छैन भने बढ्नुहुन्न है।
अनि सर, त्यो लो क्याप डेभलपमेन्ट ब्याङ्कमा कस्तो कतिसम्मको, मतलब त्यो 50 लाख युनिटसम्मको लाख लो क्याप भनिन्छ कि त्यो 1 करोडभन्दा माथिको छ?
हामी त अहिले हेर्दाखेरि 50 लाखसम्मको लागि मात्र टार्गेट गर्छौँ।
ए।
दाइ, आज सिन्धु अलिअलि किनियो, अब पछि अब फेरि किन्ने विचारमा छ। अब किन्ने मौकाहरू आउँछ आउँदैन दाइ? अलि अझै झऱ्यो भने अलि झर्ने सम्भावना कतिको छ दाइ?
यो दाममा त मलाई लाग्दैन पाउँछ, बाँकी मार्केट हो, जे पनि हुन सक्छ हैन। अरू साथी?
जय श्रीराम दाइ।
जय सियाराम।
दाइ, यो लो क्याप र यो हाम्रो अहिले चाहिँ राइट्स आउने चाहिँ कुन कुन हो दाइ यो डेभलपमेन्टमा?
मैले भने नि लो क्याप 50 करोडको वरिपरि भएका पेड अप क्यापिटल भएका जुन स्क्रिप्ट छन् तिनीहरूमा तपाईँको त्यसको 49% लाइक 24-25 लाख किता भएका डेभलपमेन्ट ब्याङ्क चाहिँ धेरै नै अल्ट्रा लो क्याप हुन्छ। अल्ट्रा लो क्याप भनेपछि त्यहाँ तपाईँको जहिले पनि demand will be higher than supply. So त्यो चाहिँ तिनीहरूमा राइट सेयर आउने चान्सेसहरू म्याक्सिमम।
अनि दाइ त्यो जुन अहिले पाँचवटा एनएबिसिसी अनि सिन्धु अनि जेएफएल भनेछ, उसले चाहिँ त्यहाँ वाणिज्य ब्याङ्कमा चाहिँ त्यो रेसियो हेर्दैछ भनेर चाहिँ भनेको थियो। अनि त्यो कारणले हो कि दाइ के भएर जेएफएल पनि घट्यो होइन, अनि एनएबिसी त अब अहिले अलिकति ऊ भयो जस त्यो रिस्क कतिको छ दाइ? त्यो खास त्यो हेर्दैछ भने भएर अलिकति डर लाग्यो भएर दाइलाई सोधेँ आज।
साथी, एनएबिबिसीमा अलिकति रिस्क छ, त्यसैले त्यो लो क्याप भएर पनि मैले त्यसमा हात लगाएको छुइनँ, किनभने मैले जति बुझेको छु एनएबिबिसीमा पनि केही कुराहरू अलिकति नमिलेको हुनसक्छ होइन। बाँकी तपाईँको अरूमा मलाई त्यस्तो रिस्क चाहिँ लाग्दैन होइन, किनभने तपाईँको इपिएफको चेयरम्यान छ, इम्प्लोइ प्रोभिडेन्ट फन्डको चेयरम्यान चाहिँ तपाईँको सिन्धुमा छ, जसले राम्रै काम गर्दैछ मैले बुझेअनुसार। र जहाँसम्म तपाईँको ग्रिन डेभलपमेन्ट वा सप्तकोशी वा कर्पोरेट डेभलपमेन्टको कुरा छ, यिनीहरू सबैमा होइन संस्थागत सुशासन चाहिँ छ आजको मितिमा। सो त्यसमा चिन्ताको विषय छैन है। अरू साथी?
नमस्ते।
नमस्ते हजुर।
दाइ, मेरो प्रश्न यो थियो कि दाइ, मैले एनएफएस किने 1900तिर, एभरेजिङ गर्दा गर्दा दाइ मेरो कति 1470 80तिर आएछ। अझ अब घट्ने चान्स कतिको देख्नुहुन्छ दाइ? के गर्नु दाइ, धेरै तनावमा छु।
म एउटा कुरा भन्छु साथीहरू, तपाईँहरूले फ्लोर सिट यदि एनालाइसिस गर्नुहुन्छ भने तपाईँहरूले के बुझ्नुहुन्छ भने मैले चाहिँ यो एनएफएस बेचेको छुइनँ है। एक सेकेन्ड है, मैले औषधि लिनुपर्ने। सो मैले चाहिँ एनएफएस बेचेको छुइनँ। तपाईँहरूले आफै डराएर बेच्नुहुन्छ, त्यसमा मैले के गर्न सक्ने अवस्था हुन्न है।
हिजो पनि दाइ तपाईँकै सेलिङ जस्तो देखियो दाइ, 15-16 हजार जति। आज पनि 12-13 हजार त तपाईँकै जस्तो देखिरहेछ दाइ।
ए मेरो साथी, मैले कुन कुन ब्रोकर हेर्नु भएको छ हजुरले? कसले सेल गरेछ आज 12-13 हजार? हेर्नुहोस् त, भन्नुहोस् त एकचोटि। र अर्को कुरा, मेरो पेटमा म सेलिङ गर्छु भने त्यहाँ लाख लाख किता देखिन्छ, 10-12 हजार किता देखिन्न होला है। सो यो कुरा बुझ्नुहोस् है।
दिपेन्द्र सर नमस्कार।
अब अहिलेको लागि के गर्नु दाइ? होल्ड गर्दा ठिक हुन्छ कि दाइ, कस्तो कि मतलब कति दिन कति महिना लाग्छ होला सर दाइ तपाईँलाई यसमा फेरि एग्रेसिभ रूपमा लिनलाई दाइ?
3-4 महिना लाग्छ।
3-4 महिना दाइ?
अरू साथीहरूलाई नलिनुहोस् है,
दिपेन्द्र सर नमस्कार सर। हजुर
बाँकी छ जतिजना छन् त्यतिको जवाब दिन्छु अनि हामी जान्छौँ है। हजुर नमस्कार हजुर।
सर सुन्नु, अहिले हजुर ठ्याक्कै भएको सेक्टर भनेको फाइनेन्समा हुन्छ कि सर डेभलपमेन्ट ब्याङ्कमा सर, कि दुवैमा?
अहिले म सेक्टर वाइज हेरिरहेको छुइनँ, मैले स्क्रिप्ट वाइज हेरिरहेको छु मेरो लगानी। मैले भनिसकेँ अब म सेक्टरलाई प्राथमिकता दिन्न, अब म स्क्रिप्टलाई प्राथमिकता दिन्छु। सो म स्क्रिप्ट वाइज हेरिरहेको छु। So ultra low cap development ब्याङ्कहरू मैले छानिरहेको छु अहिले।
हुन्छ, अब त्यही त, यस्तो मलाई अब मैले जहाँसम्म बुझेको अनुसार र अब सबै कुरा बजारको बुझ्दाखेरि पनि जुन हजुरले जुन लो क्याप डेभलपमेन्ट ब्याङ्क भनिरहनु भएको छ, त्यो त धेरै माथि पुगिसकेको छ सर सबै होइन। अब जसको चाहिँ नि फन्डामेन्टल एकदमै तपाईँको नकारात्मकै छ, नेगेटिभै छ। अब हजुरले त्यसो भन्दै गर्दा हिजो फाइनेन्स पनि कुनै फाइनेन्स 5000 पुऱ्याउँछु भन्नुभएको थियो, ती फाइनेन्स आज 1000भन्दा तल छन्। अब डेभलपमेन्ट ब्याङ्क पनि तपाईँले त्यति नै त्यसै भनेर होइन तपाईँले अरू पब्लिकलाई बेचाउन खोजिरहनु भएको छ भन्ने चाहिँ नि एक किसिमको त अफवाह फैलिया हो अथवा सत्यता हो सर होइन, त्यो अब हजुरले नि त पुष्टि गर्नु। तर अब फाइनेन्स हजुरले 5000 पुऱ्याउँछु भन्दै गर्दाखेरि तपाईँको ब्रोकरबाट त अरूले बेच्यो भने तपाईँको ब्रोकरबाट त बाई हुनुपर्थ्यो नि त होइन, तर तपाईँले पनि फालिरहनु भएको कि तपाईँको कुनै पनि ब्रोकरले त तपाईँले किनेको ऊ त बाई त बढ्दै बढ्दै जानु पऱ्यो नि त, घट्ने त होइन नि त, होइन सर?
तर अब तपाईँले धेरै माथि हाईमा पुर्याएर फालिरहनु भएको छ। अब डेभलपमेन्ट ब्याङ्क भने तिनवटा चारवटा कुरा छ, एसइपिडिबिएल, सिओआरबिएल र सिन्धु, त्यो पनि तपाईँले फाल्नको लागि पब्लिकलाई त्यो किन नखोजिरहनु भएको छ भन्ने चाहिँ एक किसिमको सर त्यो कुरा छ। अब त्यो अफवाह हो या सत्यता हो त्यो हजुरले सर पुष्टि गर्नुपर्ने हुन्छ सर।
पहिलो कुरा त मैले यहाँ आएर केही पुष्टि गर्नुपर्ने आवश्यकता छैन। दोस्रो कुरा, मैले फालेको हुन्छु भने मेरो ब्रोकर मार्फत तपाईँले देख्न सक्नुहुन्छ। आज पनि तपाईँले हेर्नुहुन्छ भने करिब करिब 1,60,000 किता बाइङ थियो एनएफएसमा, हैन?
हजुर।
अब मान्छेहरूले त्यही पनि फाल्न चाहेनन्, हैन? किनभने धेरै तल आइसक्यो नि तपाईँको एनएफएस। अर्को कुरा, तपाईँको मैले कुनै पनि टार्गेट लिएको हुन्छु नि कुनै पनि स्क्रिप्टको, त्यो पुरै बुलको लागि लिएको हुन्छ। तपाईँको 2600मा मार्केट छ, तपाईँले चाहनुहुन्छ एनएफएस 5000 पुगोस् भने त्यो पोसिबल छैन है। त्यो तपाईँले कतिको,
होइन सर, यस्तो होइन सर, ठिक छ सर, हजुरको कुरा त त्यो भइहाल्यो।
मलाई दुई तिन कुरा बोल्न दिनुहोस् अनि तपाईँ बोल्नु होला, होइन? अब तब सबैको एक्सपेक्टेसन के हुन्छ भने आज मैले किने, होइन, त्यो 10 दिनमा दोब्बर होस् र म फालिदिउँ, त्यस्तो पोसिबल छैन, होइन? सो हजुरले के बुझिदिनु पर्यो भने कुनै पनि टार्गेट यदि मैले कुनै स्क्रिप्टमा लिन्छु भने मेरो खेल्ने प्याटर्न चाहिँ अलिक अरूभन्दा डिफ्रेन्ट छ। कस्तो भने म एउटै स्क्रिप्टमा बारम्बार मैले जसलाई टार्गेट गरेको हुन्छु त्यसबाट निस्किन्छु पनि अनि फेरि छिर्छु पनि, निस्किन्छु पनि फेरि छिर्छु पनि, मेरो आफ्नो त्यो तरिका हो। अब हजुरको कुरा कि
होइन सर, यस्तो हो सर, होइन अब सर होइन म हजुर हजुर
एकछिन बाबा, तपाईँको क्वेसन सुन्यो भने जवाफ पनि सुन्ने धैर्यता राख्नुहोस् अनि त्यसपछि प्रश्न राख्नु होला।
ठिक छ सर, ठिक छ, ठिक छ सर, ठिक छ हजुर,
म तपाईँलाई मौका दिन्छु, किनभने अब म अरू अरू मान्छेहरूलाई लिइरहेको छुइनँ।
हुन्छ।
तपाईँले भन्नुभयो कि मैले अरू आफ्नो सेयर बिकाउनको लागि डेभलपमेन्ट ब्याङ्क भन्यो भने त्यस्तो जसलाई लाग्छ त्यसले तुरन्तै आफ्नो डेभलपमेन्ट ब्याङ्क बेचिहाल्नुपर्छ। अर्को कुरा, मैले आजसम्म त भनेको थिइनँ, मैले आज भने, आज भन्दा मलाई लाग्दैन कि मैले भन्नु पर्थ्यो, तर केही केही साथीहरूले गुनासो गर्थे कि जसले अहिले हालमा 3000 देखि 2600 आउँदाखेरि घाटा खाएका साथीहरूले गुनासो गर्थे कि भन्ने जस्तो लागेर मेरो रेस्पोन्सिबिलिटी छ भनेर मैले भने मेरो कुरालाई फलो गर्नुपर्ने जरुरी नै छैन। अर्को कुरा फन्डामेन्टल। अब सर फन्डामेन्टलको मिनिङ प्लिज बुझाइदिनुहोस्, किनभने तपाईँले फन्डामेन्टल कमजोर भन्नुभयो। अब फन्डामेन्टल केलाई भन्नुहुन्छ? इपिएसलाई भन्नुहुन्छ, पिईलाई भन्नुहुन्छ, कि तपाईँको डिस्ट्रिब्युटेबल प्रफिटलाई भन्नुहुन्छ, कि हाई क्यापलाई भन्नुहुन्छ, कि म्यानेजमेन्टलाई भन्नुहुन्छ, कि प्रोग्रेसिभ डिभिडेन्ड पे आउट रेसियोलाई भन्नुहुन्छ, केलाई फन्डामेन्टल भन्नुहुन्छ? अलिकति यो क्वेसनको जवाफ दिँदै तपाईँको प्रश्न राख्नु होला।
होइन अब यस्तो फन्डामेन्टल कुरा त हामीले नेटवर्थ अब इपिएस जुन कुरा त हेरिन्छ नै होइन, कम्पनीको अब ब्यालेन्स सिट पनि अब अध्ययन गरेर लगानी गर्ने मान्छेले त्यो त हेर्छ नै। तर खालि कुरा के हो भनेदेखि तपाईँको अब सर हजुरकै कुरा गरौँ, सिन्धु एसएपिडी र सिओआरबिएलको कुरा गरौँ, त्योभन्दा सर धेरै राम्रो फन्डामेन्टल स्ट्रङ पनि र क्याप पनि लो क्यापको त हाइड्रोहरू पनि छ होइन, त्यो चल्न सकिरहेको त छैन। इफ भोलि तपाईँले अहिले अब झन्डै 1700-1800को सिओआरबिएल फ्यालेर धेरै राम्रा हाइड्रोहरू छन् जुन लो क्यापको छ होइन, जसको लकिङ खुलेको छैन, तिनीहरूमा छिर्नु भयो भनेदेखि, किनभने हजुर त अघि भनिसक्नु भएको छ म सेक्टर वाइज यताउता जान पनि सक्छु भन्नुभएको छ। अब भोलि तपाईँको 2400मा किनेको एनएफएस त होइन, बिचरा त्यो सर्वसाधारण मान्छेले तपाईँ त्यो त्यहाँ गइदिनु भएन छ भनेदेखि उसले ऊ कसरी बाँच्छ सर भन्नुहोस् त, ऊ पुँजी बजारमा कसरी टिक्छ अथवा कसरी रहन्छ होइन, त्यो त होला नि त सर हजुर। अनि सिओआरबिएल 1800मा किन्दै गरेको सिओआरबिएल हिजो त्यो 200-300को सिआरबिएल हो होइन। अनि तपाईँले अब त्यो छोडेर अर्कोमा गइदिनु भयो भनेदेखि, किन यहाँ त तपाईँको पुँजी बजारमा त धेरै राम्रा स्क्रिप्टहरू पनि फरक सेक्टरका लकिङ नखुलेका त छन् होइन।
त्यो चाहिँ अब म हजुरको सर दिनै डेली सुन्छु, म अहिले पनि यहाँ आफन्तसँग बोल्न छोडेर हजुरसँग आइरहेको छु होइन, शुभचिन्तक ठुलै शुभचिन्तक हो, तर म आफै पनि फसिरहेको छु क्या सर, म आफै फसिरहेको छु सर होइन। अब फस्या भन्ने अथवा चाहिँ केही समयको लागि होल्डिङ भएको भन्ने होइन, अब त्यो कुरा त होला फेरि। अब हजुर फर्किनु नै हुन्छ भन्ने छ। अब एनएफएस पनि म आफै पनि 2200तिरको छ सर मेरो एनएफएस होइन, अनि म त एकदम पीडित छु नि त सर होइन। अनि तपाईँले चाहिँ म फाइनेन्सबाट अन्त जानै सक्दिनँ भन्दै हुन्छ, अनि फेरि अहिले म डेभलपमेन्ट ब्याङ्कमा छु भन्नुहुन्छ होइन सर। अस्ति तपाईँले डेभलपमेन्ट ब्याङ्कमा ठुलो सप्लाई आउँछ है भन्दै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क धेरै तल थियो, तर तपाईँले एकुमुलेसन गरिरहनु भएको रहेछ। त्यति बेला भनिदिनु भएन कि डेभलपमेन्ट ब्याङ्कमा पनि म छु है भनिदिएको भएदेखि मैले त एससिपिडिबीएल त म 400मा खान्थेँ र हजारमा बेचेर निस्किन्थ्यो होला नि सर।
400मा एसएपिडिबिएल,
त्योभन्दा अघि त हजुरले भन्नु भएन सर।
400मा त बाबा मैले खाएको छैन, हजुरले खाइदिनुहुन्थ्यो भन्नाले मैले किन्नभन्दा अगाडि नै हजुरलाई थाहा भइहाल्थ्यो कि म
होइन, त्यस्तो पनि भन्नु भने होइन मैले। हजुर त सर मलाई लाग्छ 400 500देखि नै हुनुहुन्छ, किनभनेदेखि नभए 300को स्क्रिप्ट एकैचोटि 1600-1700 कसरी पुग्छ र?
मसँग यो 200-300 रुपियाँमा कहिले पनि सिओआरबिएल थिएन। पहिलो त फ्याक्ट हजुरले चेक गर्नु पर्यो है, तपाईँको डाटामा जानु पर्यो।
हजुर।
अर्को कुरा मैले हजुरहरूलाई पहिले भनेको थिएँ कि म 4-5 वटा डेभलपमेन्ट ब्याङ्कमा छु, कहिले पनि मैले होइन भनेको थिइनँ र 2-3 लाख किता सबैको छ भनेर पनि भनेको थिएँ नि, मैले सधैँ भनेको छु नि। तपाईँले त मलाई रेगुलर सुन्नुहुन्छ भन्नुभएको छ नि, डेली सुन्नुहुन्छ नि।
डेली सर, एकदम एकदम डेली सुन्छु।
सो मैले भनेको थिएँ नि, कहिले पनि यो भनिनँ नि कि मसँग डेभलपमेन्ट ब्याङ्क छैन, बोलेको छु मैले कहिले?
हो। होइन हजुरले छ भन्नुभयो, तर 1000 1100मा आइसकेपछि मात्रै छ भन्नुभयो क्या सर।
अब मैले भने त्यो जुन बेला तपाईँको हामी एग्रेसिभली फाइनेन्समा खेलिरहेको थियौँ त्यस बेला मैले भने 1000 1100मा म बेच्छु, यही कुरा भनिरहेको थिएँ होइन।
हजुर।
त्यस बेला कति चलिरहेको थियो तपाईँको 700-800 होइन। अब तपाईँले मैले एउटा कुरा के महसुस गरेँ भने कि जबसम्म तपाईँको एक लेभलको प्राइस सेटलमेन्ट हुन्न तबसम्म यसमा खिचातानी गरेर फाइनेन्समा मतलब छैन। अब प्राइस सेटलमेन्ट कसरी हुन्छ? जब दिपेन्द्र अग्रवाल फ्याक्टर भन्ने छैन त्यो स्क्रिप्टमा, त्यस बेला जुन प्राइस आएर सेटल हुन्छ that is the correct price जस्तो लाग्छ मलाई है, त्यसरी बुझौँ। सो अहिलेको बेलामा जब म एकचोटिको लागि फाइनेन्सबाट आउट हुन्छु, फाइनेन्स आफ्नो लेभल आफै डिसाइड गर्छ होइन, त्यसलाई चाहिँ हामीले वेट गर्नुपर्छ। किनभने तातो तातो खाउँ जिब्रो जलाउँ त्यो काम गर्नु भएन। अहिले बुल धेरै लामो छ, लिक्विडिटी धेरै छ, सो धेरै टाइम छ हाम्रो होइन। सो हामीहरूले जसले जो टार्गेट लिएर बसेको छन्, कि त तपाईँ मसँग यात्रा नगरिकन जुन टार्गेटका साथमा जुन स्क्रिप्टहरूलाई समात्नु भएको छ त्यो टार्गेट एचिभ नभएसम्म त न त तपाईँलाई सोसल मिडिया हेर्नु पर्यो, न तपाईँलाई अरू केही किन्यो सुत्यो होइन।
हजुर हजुर।
सो हजुरले यो कुरा अलिकति महसुस गर्नु पर्यो कि तपाईँलाई के गर्नु छ, तपाईँलाई सँगै ट्रेडिङ गर्नु छ कि तपाईँलाई अब तपाईँले मान्नुहोस् एनएफएस किन्नु भएको छ र तपाईँको अब टार्गेट 5000 छ भने तपाईँ यो 900 1000मा विचलित हुनुपर्ने कारणै देख्दिनँ नि म।
भएको छैन अहिलेसम्म त भएको छैन सर। अब भइन्छ कि जस्तो डर लाग्न थाल्यो सर, किनभने
अब म अगाडि कुरा के भन्छु भने मान्नुहोस् हजुरहरूले आफैले सेल गरेर चलो 1200 भन्दा तल त यो तपाईँहरूले नै पुर्याएको हो कि यो 900 कतिमा आज पनि 1000 वरिपरि चलिरहेको थियो। जब मैले भने म एकचोटि फाइनेन्समा छुइनँ अनि हजुरहरूले त्यो 930-40सम्म फाल्न थाल्नुभयो वा 920सम्म होइन जस्तो मलाई लाग्छ। सो मेरो रोल is धेरै कम्ती अहिले, र जति तपाईँको 10-12 हजार किताब फालेको तपाईँ ब्रोकर वाइज होल्डिङ हेर्नुहोस् 2 वर्षको, तपाईँले बुझ्नुहुन्छ कि मेरो कुन स्क्रिप्टमा कति होल्डिङ छ।
सिधा क्लियर।
होइन सर, अब त्यही त सर त्यो छ होइन। अब एउटा सत्य कुरा चाहिँ मैले सर हजुरलाई भन्नै पर्छ, किनभने हामी भने ग्रासरुटको मान्छे हो होइन, तल्लो लेभलको, हजुर भनेको माथि नै हुन्छ। तलको जुन हाम्रो पब्लिकको मान्छेको के चाहिँ छ हजुरप्रतिको धारणा भनेदेखि दिपेन्द्र अग्रवाल पुँजी बजारको सम्बन्धमा दिपेन्द्र अग्रवाल एकतिर र बाँकी सबै एकतिर भन्ने बुझाइ छ हाम्रो होइन। त्यसो हुँदा दिपेन्द्र अग्रवालले नै पुँजी बजार चलायमान गरिरहेका छन् भन्ने छ। त्यसो भइराख्दाखेरि हजुरले कम्ती पनि पब्लिकको चाहिँ जुन मत छ हजुरसँगको पोजिटिभ मत, त्यो चाहिँ कम्ती विश्वासघात गरिदिने काम नगर्नु होला भन्ने हाम्रो बुझाइ हो सर होइन। त्यो गरिदिनु भएन, किनभनेदेखि पोलिटिक्समा राजनेता भनिन्छ, अब पुँजी बजारमा के भन्छ मलाई थाहा छैन, बादशाह सादशाह के के भनिन्छ। कम्ती पुँजी के अरे यता तपाईँको पोलिटिक्समा राजनेता भए जस्तै हजुर पनि पुँजी बजारमा बादशाह हुनुहोस् भन्ने हाम्रो बुझाइ हो सर। तर यसो बुझ्दै गर्दाखेरि अब पीडित धेरै पनि यहाँ धेरै मान्छेहरू पीडित हुनुहुन्छ। हो ठिक छ, ल एनएफएस 5000 पुग्छ भन्दै गर्दा कम्तीमा पनि तपाईँको 3000 3500 बेचेर हामी निस्क्यौँ न, त्यो पो हो त। तपाईँ 5000 बेच्नुहोस् होइन, त्यति बेला फेरि किन्न जाउँला नजाउँला त्यो फरक कुरा छ। तर कम्तीमा 5000 पुग्छ भनेको स्क्रिप्ट हजारतिरै घुमिबस्यो भनेदेखि त मजा आएन नि सर हजुर होइन। अनि तपाईँले फ्याल्ने भन्दा पनि एकुमुलेट गरेको अझ त्यो सुहाउँछ चाहिँ यो बेला त घटेको बेलामा त तपाईँले बढाउने स्क्रिप्ट त तपाईँले एकुमुलेसन गर्ने होला नि त होइन, फ्याल्ने त होइन होला। त्यसो हुँदाखेरि कता कता अलिकति दुविधा पो उत्पन्न भएको हो कि भन्ने प्रश्न।
आज वा हिजो फालेको हेर्नु भएको छ एनएफएस?
अनि त्यो त हजुरको अब सर उठाउने र फ्याल्ने त भइ नै रहेको छ नि त, धेरै उठाइरहनु भएको, थोरै धेरै फ्यालिरहनु भएको, थोरै उठाइरहनु भएको छ।
होइन, कहाँ कहाँ फालेको हेर्नु भयो तपाईँ? एकचोटि हेर्नुहोस् कुन ब्रोकरबाट फालेको छु मैले।
होइन, म 72 88 41 39 22 चाहिँ म सबै वाच गरिरहेको छु सर हजुर।
यिनीहरूले फालेको छ हिजो र आज।
होइन हिजो र आज भन्दैन हजुरको अब बढी नै सेलिङ देखिने सर होइन अस्ति, किनभनेदेखि
कुरा गर्नुभयो रामजी, तपाईँले यो अलिकति धेरै घुमाउँदै हुन्छ कि यो कुरालाई, कस्तो घुमाउँदै हुन्छ भने ठिक छ मेरो बाइङ सेलिङ हुन्छ यो म मान्छु होइन,
त्यो त गर्नै पर्छ हजुर।
गर्नै पर्छ, तर हिजो आज मेरो छैन कि सर।
हजुर।
यति पनि भन्न सक्छु, त्यो ब्रोकरबाट पनि देख्न सक्नुहुन्छ। फेरि त हिजो आज कसले झारे त, मैले फालिनँ, त्यहाँ त्यो ठुलो सेल पनि छैन, ठुलो कारोबार पनि छैन। मेरो कुरा बुझ्नु, मैले सेल गर्छु भने जति बार हुन्छ एकैचोटि दिएर सेल गर्छु होइन, तरिका हो नि। किनभने मेरो ठुलो किता छ भने मैले त्यही हिसाबले फाल्छु नि होइन। तर जब त्यहाँ मैले सेलै गरेको छैन भने हिजो र आज तपाईँले कुन आधारमा बोल्नु भएको छ?
होइन अब सर यो विकै हेर्दाखेरि नै हजुरको सेल दिन्छ होइन, ठिक छ, यसमा कुनै हामी जानु पर्ने, अब हजुरको टार्गेट मिट त गर्नै पर्छ सर होइन।
मैले भने यो विकको तपाईँको आज कुन सन्डे मन्डे त हो होइन,
हजुर हजुर मन्डे सर हजुर।
सन्डे मन्डे तपाईँले हेर्नुहोस् नि, त्यहाँ फालेको देख्नुहुन्न तपाईँले।
होइन ठिक छ, म त भर्खर हजुरले सर नफाल्नुहोस् भन्नेमै छु, किनभने म त अझै एक मिनट गर्न खोजिरहेको छु।
अर्को कुरा म चाहन्छु जब म बाहिर हुन्छु
हजुर
एकातिर एउटातिर हुन्छ कि मेरो सम्पत्ति जुन छ त्यो नघटोस्, तर अर्को ट्रेडर माइन्डले के भन्छ थाहा छ
हजुर।
कि घटोस्, मैले सस्तोमा किन्न पाऊँ ताकि म पछि आउँदाखेरि त्यहाँ मैले बढी प्रफिट खान पाऊँ।
होइन यस्तो होइन, अब यस्तो सर, यो त सत्य कुरा हो, किन हामीले कमाउनु पर्छ दिपेन्द्र अग्रवालले गुमाउनु पर्छ त बिल्कुल त हुँदै होइन। दिपेन्द्र सरले 100 कमाउँदा हामीले कम्ती पनि 20-40 चाहिँ कमाउन सकौँ त भन्ने त हो नि सर हाम्रो पनि होइन। दिपेन्द्र अग्रवालसँगै टक्कर कम्पिटिसन गर्न खोजे त बिल्कुल हुँदैन सर, किन हजुरले चलाउँदाखेरि चल्ने सर, हामी पनि हजुरले नचलाउँदाखेरि चाहिँ डुब्ने नै हो हामी पनि। त्यसले गर्दा दिपेन्द्र अग्रवाल मैले अघि पनि जोडेँ, तपाईँलाई फेरि यही कुरा जोड्छु, दिपेन्द्र सरले 100 रुपियाँ कमाउँदै गर्दाखेरि पब्लिकले 20-30 रुपियाँ त कमाओस्, खालि यति मात्र छ, अरू केही पनि। हजुरप्रतिको मेरो धारणा जहिले पनि सकारात्मकै छ, सकारात्मकै रहनेछ होइन, त्यसमा कुनै पनि छैन। न म हजुर ए यो मान्छे पतुरो, यो मान्छे के कुरा सुन्नु भनेर कहिले पनि म आउँदैन थियो होला नि त लाइनमा होइन। तर हजुर नै हो बजारको एउटा चाहिँ नि ठुलै प्लेयर हुनुहुन्छ, सबैलाई चाहिँ नि हजुरले राम्रै कुरा गरिरहनु भएको छ। भन्दा भन्दै कहिलेकाहीँ अलिकति प्यानिक भइयो कि सर हामी भन्ने चाहिँ दुःख लाग्यो क्या सर, त्यति मात्र, अरू केही पनि होइन। तपाईँप्रतिको नेगेटिभ धारणा पनि होइन होइन, फेरि फाइनेन्स भोलि बुम बुमै हुन्छ भन्ने पनि छ।
अहिले हजुरले जसरी प्रश्न राख्दै हुन्छ न म तपाईँले सही ढङ्गले प्रश्न क्रिटिसाइज पनि गर्न पाउनुहुन्छ, म हजुरहरूकै मान्छे हो, सिधा कुरा हो होइन।
हजुर।
सो हजुरले राम्ररी क्वेसन राख्दै हुनुहुन्छ, मैले राम्ररी उत्तर दिइरहेको छु र जति मेरो नलेजले दिन्छ। अब एउटा कुरा मलाई भन्नुहोस् त, मान्नुहोस् म कुनै चिज बाई गरेर आएको छु र तपाईँहरूलाई भनिनँ भने त्यो ठिक छ, किनभने के भएको थियो भने एउटा कालखण्डमा के भएको थियो भने मैले जब सेल गर्थेँ नि, मैले भन्न थालेको थिएँ कि म सेल गर्छु, किनभने मार्केट त 70 लाख लगानी गर्दछन्, यहाँ हामी अहिले 1100 जना छौँ होइन, 1100 जनाले त मार्केट बन्दैन पुरै, 70 लाख मान्छे छ, यसलाई युट्युबमा 5-10 हजार मान्छेले अझै हेरिहाल्छ, अरू त के छ होइन, त्योभन्दा बढी त छैन नि बाबा होइन।
अँ, हजुर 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 एकदमै। अँ उम्,
सो यसलाई चाहिँ हामीले के बुझ्छौँ भने म बेच्छु भन्दाखेरि त्यसमा सेलिङ आउने, जसरी आज पनि म अहिलेको लागि फाइनेन्स हरियो थियो आज इन्डेक्स, तपाईँले याद गर्नुभएको छ, सुरुदेखि मार्केट झर्दा पनि हरियो थियो इन्डेक्स।
अँ, उम्, अँ, अँ।
जब मैले भने म अब फाइनेन्समा ट्रेडिङ गर्ने, रातो भयो, रातो भएर 50 60 70 पोइन्ट म अब यहाँ छुइनँ वा जे छ त्यो भन्दाखेरि यदि अप्ठ्यारो हुन्छ भने म नभनौँ होला।
होइन सर, त्यस्तो पनि होइन। हजुरको कुरा एकदम ठिक छ सर। किन हजुरले अस्ति भन्ने हुन्थ्यो त्यो जुन सुभाष चन्द्रको कुरालाई लिएर तिमीहरूको फन्डामेन्टल चलाएर देखाउन त, जस्तै कुमारी ब्याङ्क फन्डामेन्टल अथवा अरू कुनै फन्डामेन्टल आज जहाँको त्यहीँ छ, साइड वेजमै छ, अस्तिदेखिको साइड पनि के भने बियरिसमै छ, तर फाइनेन्स 200को फाइनेन्स 1000 1500 2400 त हजुरले पुर्याइसक्नु भएको छ होइन। फन्डामेन्टलले उनीहरूको फन्डामेन्टलले गराएर केही पनि छैन। तर पनि हामी जुन फाइनेन्स आर्मी भनेर हजुरलाई सपोर्ट गर्दै हिँडिरहेका छौँ, कम्ती हामीले पनि थोरै अलिअलि त पाउनु पऱ्यो नि त होइन। हजुरलाई थोरै, हजुरलाई धेरै दिँदाखेरि हामी थोरै पाउनु पऱ्यो भन्ने मात्रै हो।
रामजी एउटा कुरा क्लियर भनौँ, म तपाईँलाई कति लाग्छ, किनभने मैले फेरि भने तपाईँले यो 2 वर्षको यदि डाटा निकाल्नुभयो भने तपाईँले एकदम स्पष्ट बुझ्नुहुन्छ।
अँ,
मैले एनएफएसमा 30 करोड रुपियाँ लस गरेको छु, 30 करोड।
एकदमै। हजुर।
30 करोड भनेको सानो हुन्न, फेरि मेरो लागि पनि राम्रै रकम हुन्छ 30 करोड। तर पनि अब यस्तो लाग्छ खेल खेल्दाखेरि कतै न कतै मिस्टेक्सहरू गरेँ, कतै न कतै सायद अलिकति इमोसनमा बढी गएर बाइकको सट्टा सेल गरेँ, सेलको सट्टा बाई गरेँ होइन।
एकदम एकदम।
सो त्यस्तो भयो। अब तपाईँहरूको पीडा छ, मैले बुझ्छु, जसको कसैको लागि हजार ठुलो, कसैको लागि लाख, कसैको लागि करोड, कसैको लागि अरब होइन।
अँ,
अब म यो भन्दिनँ कसैको हजार गुम्यो भने त्यो सानो थियो र मेरो करोड गुम्यो भने त्यो ठुलो छ होइन।
अँ,
सबैले आफ्नो हिसाबले लगानी गरेको छ बजारमा होइन, र आफ्नो हिसाबले लगानी गरेपछि आफ्नै हिसाबले पीडा पनि हुन्छ, गुमाउँदा पनि र कमाउँदा पनि होइन।
एकदमै सर।
तर मैले कोसिस के गरेर आउँछु भने यो क्रिटिसिजम भन्दा पनि कि म के गरिरहेको छु त्यो एटलिस्ट केही बोलिदिउँ होइन।
हजुर सर। एकदमै।
सो त्यो भनिदियो भने होइन के हुन्छ भने अलिकति हजुरहरूलाई नलेज हुन्छ, थाहा छ मैले के गर्ने होइन, मैले के गर्न सक्दिनँ त्यसमा, किनभने नेगेटिभ माइन्डले नेगेटिभ नै सोध्छ। तर म के सोध्छु भने पोजिटिभली सोच्नुपर्छ, पोजिटिभली हिँड्नुपर्छ। हामीले नोक्सान फाइदा तफसिलको कुरा हो, काम गर्नुपर्छ होइन। काम गरेपछि नाफा पनि हुन्छ, नोक्सान पनि हुन्छ होइन, तर नोक्सान कम हुनुपर्छ, फाइदा बढी हुनुपर्छ, त्यति हो मेरो थ्योरी।
अँ,
फाइदा
के त्यो सबैजना कमाउनै आएको हो नि सर होइन, थोर बहु कमाउनै आयो।
होइन। अब हामीहरू कमाउनै आएको भने सर एउटा कुरा मलाई भन्नुहोस् नि, 300 देखि 2600 सम्म पुग्दा कसैले त कमाएको होला, कसैले त कमाएको होला, कसैले।
एकदमै सर, एकदमै।
तर हामीले त्यो कोही कमाएको मान्छे चाहिँ भेट्न गाह्रै हुन्छ, किनभने कमाएको मान्छेहरूले कोहीले पनि आएर भन्दैन।
अँ, त्यो कमाएको छ सर, यस्तो सर, अब 300बाट 2400 पुग्दा पनि कमाएको छ, तर त्यो 2400मा किनेले पनि कमाउनु पर्यो भन्ने चाहिँ मेरो धारणा है सर।
तर के भयो, होइन होइन सर, त्यो पोसिबल छैन। मेरो कुरा बुझिदिनुहोस् 2 मिनट। अब 2400 पुग्यो वा 2600 पुग्यो होइन, 2600 पुगेको थियो, 2600 पुगेर फर्किँदाखेरि तपाईँ हेर्नुहोस्, सडकदेखि संसदसम्म सबैले विरोध गर्न थाले। म कुनै इन्स्टिट्युसन होइन, कुनै पावर पोजिसनमा छुइनँ। तपाईँ एउटा हेर्नुहोस्, एउटा व्यक्ति पछाडि तपाईँको सांसददेखि लिएर होइन, झापाली बुढादेखि लिएर काका मामादेखि लिएर सबैजना लागे।
अँ,
मिडियादेखि लिएर पत्रकारदेखि लिएर सबैजनालाई कि म यति स्ट्रङ छु र सबै झेल्न सक्छु। तपाईँ एउटा कुरा यो सोच्नुपर्छ कि हामीले जब कारोबार, किनभने आउँछन् नि जो मैसँग बसेर ट्रेडिङ गर्छन्, उनीहरूले पनि नाफा गरेको त गन्दै गन्दैन, दाइ मलाई यसमा यति घाटा भयो, बुझ्नुभयो? किन घाटा भयो? नाफा बुक गरेको त बिर्सिन्छन्, नोक्सान गरेको तर
हजुरले अब।